जङ्गलै रुद्राक्षको भइसक्यो याकमा चाहिँ। दुई खाले किन दुई खाले चलाउन त? गरेको चाहिँ अरुण खोला हो।
बच्चा कि भन्छु यसो हेर्छु।
Hello guys, welcome back my new vlog. Hi गर्दै
ओ हाई।
आजको यो न्यू भ्लगमा चाहिँ म यहाँ मेरो गाउँको सब कुरा देखाउँछु। हेर्नु, रुद्राक्ष यति धेरै फलेको छ, धेरै फलेको छैन तर यो थोरै थोरै फलेको छ। यो चाहिँ आँगनको रुद्राक्ष हो, त्यसको पल्लो पनि रुद्राक्ष छ, सुन्तला पनि फलिसकेको छ, यता पनि रुद्राक्ष, केराबारी। यहाँ झन् सुन्तला यति धेरै फुलेको छ, फलेको छ, यो रुखै नुइन्जेल फलेको छ। यता पनि रुख छ, रुद्राक्ष घारी, रुद्राक्ष घारी मात्र छ। जङ्गलै रुद्राक्षको भइसक्यो याकमा चाहिँ। ठुलो भाइ हो, हाई गर, नमस्ते गर, नमस्ते गर न, भिडियो हो कस्तो घुमाइ घुमाइ हेर्नु खोजेको।
नमस्ते।
यो तल चाहिँ हेर्नु होला।
ए खिच्न दुई खाले चप्पल कुन त किन लगाएको?
लु दुई खाले किन दुई खाले चलाउन त? हेर्नु होला, यतातिर चाहिँ दाउरा यसरी राख्छ थाक थाक पारेर। यो चाहिँ पारिजात हो। यो फुललाई चाहिँ पवित्र फुल पनि मानिन्छ। यसको फाइदाहरू पनि धेरै रहेछ, प्रेसर हाईहरू हुँदा पनि खानु मिल्दो रहेछ। यो चाहिँ हाम्रो बोजूले माथि छ्यामा पठाइदिनु भएको है। चाहिँ घाँस काट्नु हिँडेको, यो हेर्नु सक्नुहुन्छ। यो चाहिँ याङ्खी मैदान हो, मैदान। कोही हल्ला गर्छिस्? हामी चाहिँ म चाहिँ पछि पछि हिँड्दैछु, माथि डाँडा पुग्नुपर्ने हो। हेर्नु होला, धानबारी भर्खर फुलेको पनि छैन। अहिले डिस्टर्ब गर्छिस् भ्लगमा। हेर्नु होला, यो चाहिँ धानमा पानी हाल्नुको लागि बनाएको खोल्साहरू हो। यता चाहिँ पानी पलाउँछ धान रोप्ने बेला, अनि फेरि हिउँदोमा सुकिहाल्छ गाइज। अनि यता सबैले पालै पालो पानी लाउँछ। आज अर्कोको पालो भने भोलि अर्कोको पालो हुन्छ, नत्र जसले सक्छ, जसको शक्ति त्यसकै भक्ति हुन्छ। जो धेरै खटिनु सक्यो त्यसले नै पानी लगेर लगेर लाएर लाएर गर्छ। नत्र हेर्नु यहाँ अहिले यहाँ पौडी खेल्ने ठाउँ बनाएको रहेछ, केटाकेटीको काम होला। पहिला हामी हुँदा यो तल्लोमा बनाउँथ्यौँ फराकिलो, अहिले तल्लोमा चाहिँ रहेन रहेछ। यो चाहिँ यो दसैँमा घरमा कलर लाउनु स्टार्ट भइरहेसकेको छ। यता यो चाहिँ मेरो बहिनी हो, कलर लाउँदैछ। यस्तो भित्तालाई अब हामीले चटक्कको राम्रो बनाउनु पर्ने हुन्छ। एक रोलर हानिदिइहाल्नु ल, अनि म हान्छु। बाक्लो हो। यो चाहिँ हामीले मिस्टेक गरेर तारपिङ तेल हालिदिउँ नि पानी हाल्नुपर्ने ठाउँमा। हेर्नु, मैले चाहिँ यो कलर लाउँदैछु, बहिनीले चाहिँ रातो कलर दसैँ लाग्यो गाइस, रातो कलर। यता फर्की। हामी चाहिँ खानासाना खाएर पनि अहिले अर्को गाउँतिर जाँदैछौँ, म र बहिनी। बहिनी बहिनी। हेर्नु होला, अलैँचीको बोट चाहिँ यस्तो हुन्छ। यो चाहिँ अलैँचीको बोट हो, अनि यसले चाहिँ यहाँ तल फेदमा फल्छ। अहिले चाहिँ यहाँ सब टिपेर पनि मजाले गोडगाड पारिसकेको रहेछ यो अलैँचीहरू सब।
हजुर
तमास त्यहाँबाट झन् पिङ बनाउँदै रहेछ होइन?
कसले खिचती बनाउँछ?
पिङ बनाउँदै हुनुहुँदो रहेछ।
कराउँछ कराउँछ, कति टट्टा ढुक्छ हाँस्छ, कोही कोही रिस उठिन्जेल कराउँछ। बच्चा कि भन्छु यसो हेर्छु।
पिङ बनाउँदैछ सबैजना मिलेर। हेर्नु होला, पारी छाँगाहरू यस्तो मजाले झरिरहेछ। आए म चाहिँ उकालो हिँड्न नसकेर सास बढिरहेछ। हामी चाहिँ तल्लो गाउँ पुगेर पनि फर्किसकेको, रातो भइसक्यो हिँडेर, पसिना आइसक्यो गाइस, हिँड्नु नसकेर। अझै बाँकी छ बाटो। हाम्रो लुती चाहिँ फुतुक फुतुक गर्दै हामी हिँड्दैछ है।
दिदी चाहिँ जाँदै हुनुहुन्छ। यता चाहिँ के के छ होइन, मुख धुँदै हुनुहुन्छ दिदी।
हामी चाहिँ उकालो हिँड्दा हिँड्दा गलेर पसिना भएर अनुहार धुको।
यो चाहिँ कटुसको बोट हो। कटुस भेटाइसकेँ, यस्तो हुन्छ कटुस। यसरी टोकेर फुटाउनु पर्छ, तर बिग्रेको रहेछ, बिग्रेछ।
म चाहिँ खाँदैन। को रहेछ? यो भने बिग्रेको।
सेतो हुन्छ राम्रो चाहिँ, भुटेपछि चाहिँ यस्तै हुन्छ है। यहाँबाट चाहिँ पारीको जग्गाहरू पनि देखिन्छ। अनि यो तल बग्दै गरेको चाहिँ अरुण खोला हो। यता साइड चाहिँ हाम्रो धानबारी राम्रो देखिन्छ। ठिक्क अहिले दसैँ भाइब आइरहेछ। हेर्नु होला यहाँ। अहिले राति रातिमै हाम्रो चाहिँ यहाँ कलर लाउने कार्यक्रम भइराखेको छ। बङ्गाली चाहिँ कलर लाउँदै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ अहिले पनि कलर लाउँदै हुनुहुन्छ। दिउँसो चाहिँ यहाँ मान्छेहरू बसेकोले कलर गर्नु पाउँदैन कि, सब मेटिन्छ पुचिन्छ, त्यही भएर बेलुका यहाँ चाहिँ कलर लाउने कार्यक्रम हुँदैछ। म चाहिँ यत्तिकै बसिरहेछु यहाँ। यो झन् गेम खेल्ने अल्छी नि यहाँ यत्तिकै बसिरहेछ।
हेलो गाइज, आजको भ्लग चाहिँ यही इन्ड हुन्छ। भोलि अब अर्को भ्लगमा भेट्नुपर्छ। धेरै धेरै धन्यवाद लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। Tata, good night.